यो समस्याहरू तपाईले जुन देखिरहनु भएको छ यसलाई चाहिँ हामीले राइजिङ ड्याम्पनेसको समस्या भन्ने गर्दछौँ। त्यो राइजिङ ड्याम्पनेस भनेको चाहिँ तपाईको डिपिसीमा राम्रो काम नगरेको हुनाले चाहिँ तल माटोबाट चाहिँ पानीहरू बिस्तारै वालमा रसाउँछन् र इँटादेखि अर्को इँटामा पानीहरू रसाउँदै जाँदाखेरि चाहिँ त्यो पानीहरू इँटाले सोच्ने क्यापेसिटीभन्दा बाहिर गइसकेपछि बिस्तारै प्लास्टरमा आउँछ र प्लास्टरबाट कलरमा आउँछ र बिस्तारै वालहरू बिग्रिन थाल्छन्। यस्ता समस्याहरूलाई चाहिँ हामीले राइजिङ ड्याम्पनेसको समस्या भन्दछौँ। त्यसो भए यो समस्यालाई कसरी समाधान गर्ने त? जति समस्याहरू देखिएको छ त्यसको 1 फिट माथि गएर तपाईले सम्पूर्ण प्लास्टरहरूलाई निकालेर इँटाको लेभलसम्म पुग्ने। त्यो इँटाको लेभलसम्म पुगिसकेपछि यदि तपाईको इँटाहरू एकदमै पानी सोसेको छ भने त्यसलाई म्याक्सिमम 1 हप्ता 10 दिनसम्म तपाईले त्यसलाई चाहिँ कम्प्लिटली ओपन छोडिदिने ताकि त्यो सुकोस्। यदि ठिकठाक अलिअलि मात्रै पानी सोसेको छ भने त्यस्तो कन्डिसनमा तपाईले 3-4 दिन तपाईले त्यसलाई सुकाउनु पर्यो र त्यसपछि तपाईले बजारमा पाइने वाटरप्रुफिङका केमिकल, डाक्टर फिक्सिटको मेटेरियल प्रयोग गरिरहेका छौँ भनेदेखि चाहिँ पिडिफिन टुकेहरू चाहिँ तपाईले यसमा प्रयोग गर्न सक्नुहुनेछ। त्यो प्रयोग गर्ने विधि भनेको चाहिँ तपाईले त्यो केमिकल अनि सिमेन्टलाई चाहिँ 1:1 रेसियोमा मिक्स गरेर हरिजेन्टल्ली अनि भर्टिकल्ली दुईटा डिरेक्सनमा तपाईले कोटिङ गर्नुपर्ने हुन्छ। अब यो कोटिङ गरिसकेपछि तपाईले प्लास्टर गर्ने प्रक्रिया हो। र अर्को एउटा के ध्यान दिनु पर्यो भने पुरानो प्लास्टरको लेभल र नयाँ प्लास्टरको लेभल चाहिँ स्मुथ हुनु पर्यो, त्यसमा कुनै पनि तलमाथि हुनु भएन। किनभने यदि त्यो तलमाथि भयो भने तपाईको पछि पेन्टिङ गर्ने क्रममा चाहिँ त्यसलाई मिलाउन एकदमै गाह्रो हुन्छ र यदि त्यो नमिलेको खण्डमा चाहिँ फिनिसिङको सर्फेस चाहिँ एकदमै रफ देखिन्छ, टालेको जस्तो देखिन्छ। यसरी तपाईले राइजिङ ड्याम्पनेसको समस्याको समाधान गर्न सक्नुहुनेछ।